अरुण उपत्यका भनेर सङ्खुवासभा जिल्लाको तुमलिङटार आसपासलाई केन्द्र मानी सङ्खुवासभा, भोजपुर र धनकुटा जिल्लाका खास क्षेत्रलाई बुझिन्छ। सङ्खुवासभा जिल्लाका खाँदबारी, चैनपुर, पाँचखपन र धर्मदेवी नगरपालिका तथा भोटखोला, सिलिचोङ र सभापोखरी गाउँपालिका यस उपत्यकाभित्र पर्दछन् भने भोजपुर जिल्लाका षडानन्द नगरपालिका र अरुण गाउँपालिका एवं धनकुटा जिल्लाको महालक्ष्मी नगरपालिका समेत यस उपत्यकाभित्र पर्दछन्। लोकविश्वास सम्बन्धी उखानहरु। अचार खानु मुलाको, संगत गर्नु ठुलाको। आधा दाम भए हिँड घोडा किन्न, खुर्सानी बिना भतेर अड्किन्न। एक माना छोक्रा 12 माना पानी, दिनेलाई भन्दा खानेलाई हानि। कता हराइस नौनी बिलौनीमा। कमलकोटीहरू माटाका दरबार बनाइरहन्छन्। के भयो छ्याङकुटीको बास, के भयो सत्यानाश। खसी जोख्नु 100 चोटि, मान्छे जोख्नु एकचोटि। खानु अरे आफ्नो रुचि, लाउनु अरे अर्काको रुचि। खेप गए केको खोट, चितुवाको हजार गोठ। गैराको घरलाई पहिराको डर, डाँडाको घरलाई जाडाको डर। गाँसी घुसी एकै नासी। घोइया रोपेर धान फल्दैन। चिप्लो न चाप्लो त्यसै दुख्छ थाप्लो। चिनेको चोरले काट्छ। चीनको राजा भोटको नुन, ज्यानै दिए नि देख्दैन गुण। जहाँ स्त्री उहीँ श्री। जाँड बिग्रने मर्चा गुना, छोराछोरी बिग्रने आमा गुना। जिम्मेवारी बिनाको जिम्मावारलाई गुलामले नि लखेट्छ। झिँगो मारी धार्नी न बिसौली। डरलाग्दा मान्छेका घिनलाग्दा कुरा। ढिकीले स्वर्गमा पनि धानै कुट्छ। तरुल पनि खनिने, बुढी पनि पुरिने। तातो खुँदो निल्नु न ओकल्नु। दमाईका लुगामा तुना छिनेको। दिउँ भने आफू नाङ्गो, नदिउँ भने माग्नेको मुख बाङ्गो। नहुने बेलामा गनाउने मुख। फूलको बासना वरिपरि, मान्छेको बासना डाँडापारी। फनफन गर्ने कुमालेको चक्र, घुमिफिरी आइहाल्छ यहीँ बसेर पक्र। मध्यरातमा बास्ने चरो ताईबाट फुत्केर फुङ्नुमा झर्यो। लोग्ने मान्छे बारको काठ। सुरक्षाका लागि लाठी टेक्यो, त्यही लाठीले खप्पर सेक्यो। लोहाको बैरी लोहा। अरुण उपत्यकाभित्र प्रचलित व्यङ्ग्य सम्बन्धी उखानहरु। आज मर्यो भोलि औषधि। आफूलाई चाहिँदा साथीभाइ जुटाउने, खिर खुवाएर हिलाले चुठाउने।
आफ्ना टाउकामा घोडा कुदेको नदेख्ने, अर्काको टाउकोमा जुम्रा कुदेको देख्ने। आफ्नो दिउँ त मै मरिजाउँ, अरूको पाए तिनमा नखाउँ। एक आना धन छ बारी किन्छु भन्छ। काम छोडी कोही बेद, कुकुरलाई नैवेद। काले काले मिलेर खाउँ बाले। गरिबको धन 10 पल्ट गन। गाउँभरिको साइनो पानी खान पाइन। घिच्न जान्दैन पकाउनेलाई दोष। चकचके बाँदरको चाकमा घाउ। चण्डाललाई रुद्राक्षको माला। चोरको मनमा जहिले नि चिन्ता। छालो जाला कालो जाँदैन। छेपाराको मन्त्र नजान्ने, सर्पको दुलामा हात हाल्ने। जति मान्छे त्यति खिचडी। जान्नु नतान्नु थुतुनो मात्रै तान्नु। जिब्रो धेरै चिल्लो हुनेको मन कालो हुन्छ। जुनकिरीको पिँधले स्वर्गमा उज्यालो हुँदैन। झिँगाको मुखमा चुक अमिलो। दिनभरि चाहारिस ओल्लो र पल्लो, अब खालिस सक्खरको डल्लो। धाकभन्दा धक्कु ठुलो, हिँड्ने बेला खुट्टा लुलो। 5 पैसाको ल्वाङ छैन, 10 पैसाको स्वाङ। बैसमा सबै सत्यनाश, बुढेसकालमा पार्टीको बास। भाङ्राको टोपीलाई गुहेलाको फूल। ल्वाङ्रे केटो के जोखिनु, टपरी माझेर के चोखिनु। हिराको कचौरामा किराको बास। अरुण उपत्यकामा प्रचलित नैतिक शिक्षा सम्बन्धी उखानहरु। अल्छी लागे काउसो घस्नु, ऋण लागे जमानी बस्नु। गुरु मान्नु बुझेर, बिहे गर्नु रोजेर। जता ओह्रालो उतै गङ्गाजी। जुवाको धन गन्दै नगन। ठाउँमा लगाए त्यही गाजल, कुठाउँमा लगाए त्यही मोसो। दरबारमा जन्मदैमा सबै राजा हुँदैन। रात राम्रो जुनले, मान्छे राम्रो गुणले। संगतले मान्छे चिनिन्छ, मोहर भए जे नि किनिन्छ। सुनलाई खोल हाल्नु पर्दैन। हत्केलामा तोरी उम्रँदैन। हल्लिएको दाँत एक दिन फुस्कन्छ। हाँसी हाँसी कसेको गाँठो रोई रोई फुकाउनु पर्छ। हुँदैमा कदर गर्नु, गुमेपछि मकालु नै ठडिए पनि काम छैन। अरुण उपत्यकामा प्रचलित कृषि सम्बन्धी उखानहरु।
अल्छीलाई बल्छी, मर्दलाई जाल। खेताला लाए छैन काम, छोराछोरी पठाए आधा काम, आफै गए पुरै काम। जसले बोक्छ भारी, खान्छ मेखमारी। पाडो खानेले बाछो राख्दैन। पोहोरको मकै धेर, यसपालिको जाडो धेर। बाख्राले बिराउँछ, भेडाको कान काट्ने। बालुवा निचोरेर तेल आउँदैन। मागेको गोरु चोरेको हलो, बाँच्नुभन्दा मरेको भलो। माझीको घर माछा उपहार। शुक्र उदाए फर्सी कुदाए। सक्खरको नाम जपेर मुख कुलियो हुँदैन। हरेलोमा करेलो बेच्नु, खाँदबारीमा लसुन प्याज। हान्ने गोरुको छेर्ने बानी। अरुण उपत्यकामा प्रचलित साइनो सम्बन्धी उखानहरु। असल बाउआमाका छोराछोरी तीरभन्दा तिखा। आमाको काखमा छम्म छम्म, माछाको बल पानीसम्म। जसकी आमा भान्से उसकै छोरो भोकै। जेठाजुको हातको कोदालो सजिलो। झड्केला छोराछोरी खड्कुलाको भात। पिटे पनि आमै जाति, पोले पनि घामै जाति। लक्का छोरालाई केको धक्का। अरुण उपत्यकामा प्रचलित खानपान सम्बन्धी उखानहरु। कोहीको आहार कोहीको विष। जाँडको पो रस र छोक्रा, कसारको गुदिन बोक्रा। टपरीमा भात हातमा सिन्को, निर्वाह भयो आजको दिनको। नपाउनेले काँक्रो पायो, चियासँग चोबेर खायो। बाक्लो दही भएको घरमा पातलो महीको कोसेली। सम्धीको निउले मलाई पनि घिउले। अरुण उपत्यकामा प्रचलित मानवीय स्वभाव सम्बन्धी उखानहरु। अरूको बारीको काँक्रो चोर्ने, आफ्नो भने नुनको ढिको नफोर्ने। अलिकति धनी भयो भने राजाको शान देखाउँछ। असारमा सुरुवाल लगाउनेले मङ्सिरमा पराल चोर्छ। एउटा भए सरासर, दुईटा भए बराबर, तीनवटा भए टाउको फोराफोर। यी नेपाली उखानहरु उपप्राध्यापक राजेन्द्र सर्वहारा निरौलाद्वारा लिखित अरुण उपत्यकाका मौलिक उखानहरु शीर्षकको लेखबाट साभार गरिएको हो।